सोचे झै जीन्दगी रैनछ, साँच्चै हो रहेछ जिन्दगी त सोचे झै हुँदो रहेछ। उहाँले पुरै वेदनामय भाषामा आफ्ना दुःख पीडाहरू सुनाउनु भयो। उहाँ पहिलो पतिबाट पीडित भएको, दुःख पाएको, हिंसा भोगेको अनि आर्थिक रूपमा पनि समस्या भएका विभिन्न कुरा गर्नुहुन्थ्यो। उहाँ बौद्धिक मान्छे पनि हो। मधुले भनेकी छिन्, मैले त देवता जस्तो पति पाएँ, वाह मेरो भाग्य कति राम्रो रहेछ, मेरो पहिलो सम्बन्ध टुट्यो केही भएन, दोस्रो सम्बन्धमा त मैले पति परमेश्वर पाएँ भनेर उनले असाध्यै खुसी व्यक्त गरेकी छिन्। मधु छेत्री बहिनीले उनीमाथि हिंसा भयो, सुरेश खड्का नामक उनको पतिले उनीमाथि दुर्व्यवहार गरे, ससुराको तर्फबाट पनि ठुलो ज्यादती भयो, उनको हुर्किरहेकी एक छोरीमाथि हातपाई भयो, ब्याड टच भयो र उनी मध्यरातमा घरबाट निकालिनु पर्यो। अहिले उनी रिफ्युजी शरणार्थी क्याम्पमा भएको कुरा गरेकी छिन्। र मधु बहिनी पुरानो हाम्रो चिन्जान हो। म त्यो हैसियतमा के भन्न चाहन्छु भने हरेस पनि नखानु, चरेस पनि नखानु, नआत्तिनु। जिन्दगीमा सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। ब्राड पिट र एन्जेलिना जोलीको पनि डिभोर्स भयो। सकेसम्म मिलेर बस्नु बच्चाको भविष्यको लागि, सकिँदैन भने कानुनी रूपमा छुट्टाबिन्दी हुनु। जुन सम्बन्धले तिमीलाई एकदमै आनन्द दिन्छ त्यो सम्बन्ध कन्टिन्युस गर्नु, जुन सम्बन्धले तिमीलाई सिस्नु झैँ पोल्छ त्यो सम्बन्धलाई स्विच अफ गरिदिए हुन्छ। मेरो सुझाव चाहिँ त्यो हो। अब मैले उनलाई पहिलोचोटि भेटेको अहिले पनि म सम्झिन्छु, बिङ नस्टाल्जिक फ्ल्यासब्याकमा जान्छु, यो ऐतिहासिक कुरा पनि हो। पहिलोचोटि मैले मधु छेत्रीको नाम सुनेको रहेछु 77 सालतिर। मलाई एकजना साथीले त्यतिखेर हामीले सडकमा खाना खुवाउने सिलसिलामा हामी खाना खुवाउँथ्यौँ यो तिलगङ्गा क्षेत्रमा, पशुपति क्षेत्रमा, र त्यतिखेर मधु छेत्री आउने आज अतिथिको रूपमा उहाँको जन्मदिन मनाउने भन्नुभयो। मैले त सोचेँ उही मधु छेत्री पुरानो गायक, हुरीले उडाउन सकेन भन्ने गाउने मधु छेत्री हो कि क्या हो भन्ठाने, उहाँ त महिला मधु छेत्री पो हुनुहुँदो रहेछ। अनि उहाँलाई देख्न साथ अनि मैले टिकटक सम्झिहालेँ, सोचे झै जीन्दगी रैनछ, साँच्चै हो रहेछ जिन्दगी त सोचे झै हुँदो रहेछ। उहाँले पुरै वेदनामय भाषामा आफ्ना दुःख पीडाहरू सुनाउनु भयो। उहाँको विवाह हुँदा विवाह पछिका जीवनहरू,
थोरै सुनाउनु, उहाँले के के कुरा सुनाउनु।
अब त्यो सबै कुरा त मैले यहाँ भन्न मिल्दैन र त्यो त्यति रुचिकर पनि हुँदैन, त्यो लामो कुरा हुन्छ। तर जे होस्, उहाँ पहिलो पतिबाट पीडित भएको, दुःख पाएको, हिंसा भोगेको अनि आर्थिक रूपमा पनि समस्या भएका विभिन्न कुरा गर्नुहुन्थ्यो। उहाँ बौद्धिक मान्छे पनि हो। अनि त्यसपछि उहाँ सिङ्गल मम बन्ने फैसला लिनुभयो, छोरी हुर्काउनु भयो, धेरै दुःख गर्नुभयो, 52 ठक्कर 53 घुस्सा खानुभयो। यसै पनि एकल महिलाहरूको लागि अथवा डिभोर्सी नारीको लागि समाजको हेर्ने नजरिया त्यति चोखो पवित्र छैन, हामी कहाँ गलत नजरियाले हेर्छन्। अब उहाँ जवान हुनुहुन्थ्यो, तर पनि उहाँका इच्छा आकाङ्क्षा, शारीरिक मानसिक आकाङ्क्षाहरू त थिए, ती जिउका तिउ थिए। ती रहरहरू साँचेर अगाडि बढ्दै जाँदा कालान्तरमा उहाँले फेसबुक टिकटकमा भेट्नुभएछ सुरेश खड्काजीलाई, जो लोकदोहोरीको पारखी हुनुहुँदो रहेछ। नेपाल आएको बेला उहाँहरूको भेट भएछ। खास गरी भन्ने हो भने कृष्ण कणेलजी नै माध्यम बनेको हो कि जस्तो पनि लाग्छ भेटघाटको लागि। र कणेलले लमीको काम गरेर त त्यो विवाह गरेको होइन भनेर पनि कतिपयले आशंका गरिरहेछन्
सुरेश खड्का र चाहिँ मधु छेत्रीलाई मिलाउने काम कृष्ण कँडेलले गरेको भन्ने कुरा हो।
हो कि भन्ने छ। अब फेरि कृष्ण कणेलजीको विषयमा योभन्दा अगाडि आएका फन्डाहरूको विषयमा म जान चाहन्न, तर अब अहिले उहाँलाई एउटा युनिभर्सिटीले PhD दियो भन्छन्, विद्यावारिधि। तर एउटा कुरा तपाईँहरूले ख्याल गर्नुहोला, नझुक्किनु होला, उहाँ SLC गरे लगत्तै सेनामा छिर्नुभयो, त्योभन्दा बढी पढ्न पाउनु भएन। उहाँको जम्मा जम्मै योग्यता SLC हो। उहाँले अनररी अर्थात् मानको खातिर मान, त्यो यसो गिरिजाप्रसाद कोइरालालाई पनि पहिला दिएको थियो, समाजका विभिन्न उसलाई पनि दिन्छ।
केपी शर्मा ओलीलाई पनि दिनुभएको थियो।
अब कतिले त पैसै तिरेर पनि लिन्छन् रे भन्ने सुनिन्छ, अब के हो मलाई थाहा छैन। भारतदेखि जर्मनीसम्म यस्तो कामहरू चल्छ भन्ने कुरा सुनिएको छ। खैर, हाम्रो मूल प्रसङ्ग त्यो होइन। हाम्रो मूल प्रसङ्ग भनेको मधु छेत्री हो। मधु छेत्रीले तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, मधु छेत्री म्यारिज भनेर तपाईँले यदि युट्युबमा टाइप गर्नुभयो भने सन् 2022 सेप्टेम्बरका भिडियोहरू असरल्ल देख्नुहुन्छ। धेरै त्यहाँ एकअर्काको जमेर उनीहरूले प्रशंसा गरेका छन्, तारिफको पुल बाँधेका छन्, कुनै कसर बाँकी राखेका छैनन्। पति सुरेशले भनेका छन्, मैले त देवी भगवती जस्तो राम्री, असल, सहनशीला, सुशीला, गुणवती, शीलवती होइन, सौभाग्यवती नारी पाएँ, श्रीमती पाएँ, उनले यो भनेका छन्। अब एकातिर अर्कोतिर फेरि मधुले भनेकी छिन्, मैले त देवता जस्तो पति पाएँ, वाह मेरो भाग्य कति राम्रो रहेछ, मेरो पहिलो सम्बन्ध टुट्यो केही भएन, दोस्रो सम्बन्धमा त मैले पति परमेश्वर पाएँ भनेर उनले असाध्यै खुसी व्यक्त गरेकी छिन्। हो, मधुले हिजो लाइभमा आउँदा यही कुरो व्यक्त गरेकी थिइन् कि त्यत्रो प्रशंसा गरेको विवाहताका भिडियोहरू अहिले पनि छ सामाजिक सञ्जालमा, हराउँदैन। त त्यस्तो पतिको बारेमा मैले नेगेटिभ भन्दा मलाई नै नैतिक रूपमा सङ्कट हुने भयो, मोरल क्राइसिस हुने भयो। त्यसकारण म बोल बोल माछा मुखभरि पानीको स्थितिमा पुगेँ, किम कर्तव्य विमूढ भएँ। अर्थात् भाषा यही नभए पनि भाव यही थियो। यस प्रकारको उहाँलाई धर्म सङ्कट परेको कुरा मधुबहिनीले गर्नुभएको छ।
सर, मधुजीले पहिलो विवाह चाहिँ मधुजीको चाहिँ असफल भइसकेपछि दोस्रो विवाह चाहिँ त्यो चयन गर्ने कुरामा कतै कमजोरी भएको त होइन नि मधुजीको? के हो सर पति चयन गर्ने कुरा?
अलिकति हतपतका निर्णयहरू कहिलेकाहीँ लतपत हुन्छन्। अब चयन गर्ने कुरामा बुद्धिमत्ता देखाउनुपर्छ। कहिलेकाहीँ के भइदिन्छ भने बाई the way तपाईँले एउटा बडो सुविचारित ढङ्गले निर्णय लिनुहुन्छ, त्यो निर्णय चाहिँ वस्तुवादी भइदिएन, आवेशमा लिएको भयो भने तपाईँलाई जीवनभर घाटै घाटा बनाउँछ। अक्सर सेलिब्रेटी कलाकारहरू कलिलो मनको होइन, नरम मनका हुन्छन्, उनीहरू भावनाबाट परिचालित हुन्छन्, हो दिमागबाट भन्दा ब्रेनबाट भन्दा पनि उनीहरू हार्टबाट बढी चल्छन्।
बहकिने टाइपका हुन्छन् छिटै
त्यसकारण उनीहरू आवेशमा निर्णय लिन्छन् र आवेशमा पछुताउँछन् भनेर भन्नेहरू पनि छन्। त्यही भएर धेरै सेलिब्रेटीहरूको प्रेमपछिको विवाह टुटेको छ भन्छन्। उहाँहरूको त भेट भएकै कति थियो र, एकैछिनमा भेट भयो। या त कसै कसैले ट्रोल बनाएको देखेँ मैले, नगरकोटमा भेट भयो, धुलीखेल के अरे लगनखेलमा गाडी चढियो, धुलीखेलसम्म जाने भनेको नगरकोट पो पुग्यो, त्यहीँ प्रेम भयो, यतै आएर विवाह गरियो भने जस्तो भयो अरे क्या। यदि तपाईँ र तपाईँको बुवा अथवा तपाईँको आमाबाट मधु र उनको छोरीमाथि ज्यादती भएको छ भने स्वीकार्नु, सरी भन्नुहोस्, प्रमाणसहित आइदिनु पऱ्यो कि मधुजी पनि होइन भने मधुजीले नाटक गरेको, नौटङ्की गरेको, पब्लिक सिम्पथी लिन खोजेको वा तपाईँको सम्पत्ति नै हडप्न खोजेको भनेर तपाईँका शुभचिन्तकले आरोप लगाइरहेको बेलामा यो हो भनेर प्रमाण ल्याइदिनु पऱ्यो। दुवैले दुवैलाई दोषी देखाउने प्रमाण ल्याउनु पऱ्यो कि त दुवैजना मिल्नु पऱ्यो। मिल्नु नै सबभन्दा राम्रो औषधि हो। जस्तो हिमेश र मेघा पनि प्याचअप गरेर अगाडि बढ्ने दिशामा अगाडि बढिरहेका छन्। मेघाले भिडियो त सेयर गरेकी छिन्, तर हिमेशको अहिले फेरि हिमेशसँगको जुन शीतयुद्ध, मल्ल युद्ध उनले अन्त्य गरेको जस्तो छनक देखाएकी छिन्। मिल्नु राम्रो हो, श्रीमान श्रीमतीको झगडा परालको आगो बनाइदिनुहोस् न, हामी यसैमा ढुक्क हुन्छौँ, नरह्यो बाँस नबज्यो बाँसुरी भने जस्तो अवस्था होइन।
आएको भने त।
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने यो विशिष्ट
अन्तिममा तपाईँको मधुजीलाई र सुरेशजीलाई के सल्लाह दिनु, सुझाव दिनुहुन्छ?
होइन, उहाँहरूलाई म यही भन्छु कि मधुजी, सुरेशजी, तपाईँहरू आफ्नो दाम्पत्य जीवन सकेसम्म जोगाउनुहोस् छोरीको भविष्यको लागि। मधुको पनि पेटमा सुरेशजीको प्रेमको नासो हुर्किएको भन्ने कुरा छ, तपाईँहरू उत्तेजित नहुनुहोस्। अब अनेक कुराहरू त्यहाँ मेन उनीहरूको सम्बन्धमा सङ्कट आउनुको कारण त वास्तवमा आर्थिक तनाव हो कि फिनान्सियल क्राइसिस हो कि, किनभने अब त्यहाँ मधुले भनेअनुसार सुरेशजीको आर्थिक अवस्था त्यति गतिलो थिएन, त्यहाँ घर भए पनि उनी एनआरएनको हैसियतमा भए पनि अब आरोप लगाउनेको मुख कहिले टाल्न सकिँदैन, किनभने कतिपयले भनेका छन् उनी करोडौँ रुपियाँ डिभोर्सपछि लिएर नेपाल आउनेछन्, मस्तीको जिन्दगी बाँच्नेछन्। छ्या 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 छ्या, एउटा नारीमाथि यति निर्घिणी निकृष्ट आरोप लगाउन तपाईँहरूलाई कसले दियो? यस्तो नभन्नु होला। गल्ती कमजोरी जसको पनि हुनसक्छ, गल्ती कमजोरीको विहङ्गम समीक्षा गरेर सच्चिनुपर्छ।